प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखमा जाँदाखेरि राजा फिर्ता लिनु, हामी पनि एउटा, हामी त धेरै कुराहरू भएको सम्पत्ति भएको मान्छे क्या, सम्पत्ति कुन जोगाउने भन्ने कुरो चाहियो कि हामीलाई। हामी विश्वमा हिन्दू राज्य भनेर आउने भनेदेखि विश्वको एउटै मात्र हिन्दू राज्य पर्छौँ। नेपालीहरूको सम्पत्ति हिन्दू राज्य भन्न चाहिँ सकिँदैन, सकिँदैन। त्यसका लागि हिन्दू राज्य राखौँ न। हामीलाई क्रिस्चियन लखनलाई हिन्दू राज्य चाहियो हो, हामीलाई बुद्धिस्ट लखनलाई हिन्दू राज्य चाहियो हो, हामीलाई यहाँ भएको सद्भाव जोगाउनलाई हिन्दू राज्य चाहियो भनेर भन्नु पाइयो नि त। त्यसको लागि देश र जनताको अर्को प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख र यो सँगै राख्दा हामीहरूका कतिपय कार्यक्रमहरू जुन काठमाडौँको प्रपर काठमाडौँका जनताहरूले मनाउँदै आएका चाडपर्वहरू जहाँ राजा पुग्नुपर्छ, चाहे खड्ग साट्ने कार्यक्रम होस्, चाहे कुमारी जात्रा होस्, चाहे कोजागत पूर्णिमाको होस्, चाहे भोटो जात्रा होस्, हामीसँग संस्कृति र कल्चरको लागि पनि जरुरी छ। त्यसलाई वैकल्पिक टेकओभर पावर भनेर त्यो काम मात्रै गर्ने भनेर सुरक्षित र संरक्षित गरेर राख्नुपर्ने दायित्व नेपालीहरूको हो कि होइन? त्यो दायित्व पर्दैन रे नेपालीको भागमा, चाहिँदैन रे, हाम्रो कल्चर जोगाउनु पर्दैन रे, कल्चर हाम्रो सम्पत्ति होइन रे। एकचोटि सबैले छातीमा हात राखेर भन्नुहोस्, यो देश छोडेर बाहिर गएर बाहिर जाँदै गर्दाखेरि काहीँ गाई जात्रा देखाइएको रहेछ भने विश्व बजारमा अहिले नेपालीहरू नपुगेका ठाउँ छैन। गाई जात्रा लिएर आउँदाखेरि तपाईँले त्यो देशका मान्छेहरूसँग फुर्ती गरेर भन्न सक्नुहुन्छ होला नि, यो गाई जात्रा कसको भन्दाखेरि गाई जात्रा हाम्रो। म बाहुनको छोरो काभ्रेको, गाई जात्रा देखाउने चलन छैन हाम्रो परिवारमा। मैले भन्दाखेरि भक्तपुरको जात्रा काठमाडौँको जात्रा भन्न पाएँ, यो देशमा छन्जेल, यो देशबाट बाहिर गए पछाडि गाई जात्रा कसको? छाती पिटेर भन्छु त मेरो हो। भोटो जात्रा कसको? मेरो। लाखे जात्रा कसको? मेरो। मुन्नुम कसको? मेरो। किराँत कसको? हाम्रो। सबै हाम्रो हुन्छ, किनभने हामी विश्व सम्पदामा विश्व मानचित्रमा यी चिजहरू विश्वमा अन्त छँदै छैन त, हाम्रो देशमा मात्रै छ त, त्यो सबै मेरो होइन। बाले दिया गैरीबारीको पाटो पनि मेरो, डुडे खेत पनि मेरो, गैरी खेत पनि मेरो, डाँडा पाटो पनि मेरो। जम्मैलाई मेरो भन्न सकिन्छ भने, बाउको सम्पत्ति मेरो भन्न सकिन्छ भने राज्यको सम्पत्ति सबै मेरो हुँदैन? बुद्ध मेरो देशमा जन्मिया भने कसको?